मतदाता नामावलीमा मेरो नाम छ कि छैन, मेरो नाम समावेश भयो कि भएन, यो जानकारी चाहिँ कसरी प्राप्त गर्ने। सो हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ यस आरटेक नेपालीको एनदर न्यू भिडियोमा। सो साथीहरू, यही फागुन 21 गते हुने निर्वाचनमा तपाईँ हामी सबैले भोट हालेर आफ्नो उम्मेदवारलाई जिताउन र जेनजी रेभोल्युसनलाई चाहिँ अगाडि बढाउनलाई आफ्नो मन परेको उम्मेदवारलाई भोट हालेर यो देशलाई चाहिँ अघि बढाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले आफ्नो महत्त्वपूर्ण भोट सही उम्मेदवारलाई हाल्नुपर्छ र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँले आफ्नो नाम भोट लिस्टमा दर्ता गराएको हुनुपर्छ। सो यो गएको 3 महिनामा चाहिँ भोटर रेजिस्ट्रेसनको अनलाइन फर्म चाहिँ खुलेको थियो, अनलाइन आवेदन फर्म, र करिब 4 लाख अथवा 3 लाख नयाँ व्यक्तिले चाहिँ आफ्नो नाम मतदाता नामावलीमा समावेश गरिसकेका छन् र उहाँहरूले आफ्नो भोटर आइडी कार्ड पनि प्राप्त गरिसकेका छन्। र कम्तीमा 2 लाख व्यक्तिले चाहिँ आफ्नो मतदाता नामावली आफ्नो राष्ट्रिय परिचय पत्रदेखि समावेश गरेका छन्, आफ्नो राष्ट्रिय परिचय नम्बरदेखि, नेसनल आइडेन्टिटी नम्बरदेखि चाहिँ यो अहिलेको जुन नयाँ सिस्टम आएको छ त्यस लगत्तै पनि करिब 2 लाखजनाले नेसनल आइडेन्टिटी कार्डदेखि पनि आफ्नो मतदाता नामावलीमा आफ्नो नाम समावेश गरिसकेका छन्। र तपाईँले यदि आफ्नो राष्ट्रिय परिचय कार्डदेखि तपाईँले भोटर आइडीमा रजिस्टर गर्नुभएको थियो भने तपाईँको एसएमएसमा अथवा तपाईँको इमेल ठेगानामा चाहिँ यस्तो प्रकारको केही मेसेज आयो होला अथवा केही इमेल पनि आयो होला। त्यहाँ चाहिँ के लेख्छ भनेपछि your voter registration has been successful, अनि तपाईँको त्यो राष्ट्रिय परिचय पत्रको नम्बर पनि त्यहाँ लेखेको हुन्छ र साथसाथै तपाईँको भोटर आइडी कार्ड के हो, भोटर आइडी कार्डको नम्बर त्यो पनि या तपाईँले यो एसएमएसदेखि थाहा पाउन सक्नुहुन्छ। र यो एसएमएस आइसकेपछि अब चाहिँ के गर्ने, अब तपाईँले कुन वेबसाइटमा जाने, कसरी अब तपाईँले आफ्नो भोटर आइडी कार्ड बनाउन सक्नुहुन्छ, सेम यस प्रकारको मैले पनि यहाँ प्रिन्ट आउट निकालिसकेको छु। म चाहिँ यो हल्का ब्लर गरेर देखाउने छु र यस्तै प्रकारको तपाईँले पनि प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ यदि तपाईँको मोबाइलमा पनि यस्तो प्रकारको एसएमएस आएको थियो भने। र यसमा चाहिँ तपाईँको भोटर आइडी कार्डको नम्बर पनि हुन्छ र यही भोटर कार्डको नम्बर चाहिँ तपाईँले आफ्नो नागरिक एपमा समेत यो भोटर कार्ड नम्बर हालेर लिङ्क गर्न सक्नुहुन्छ सजिलो तरिकाले। सो अब आफ्नो भोटर आइडी कार्ड कसरी प्राप्त गर्ने, कसरी यो प्रिन्ट आउट निकाल्ने, म जस्तै यस्तै यो पेपर तपाईँले मतदाताको दिन मतदान केन्द्रमा गएर यो पेपर चाहिँ, यो प्रिन्ट आउट जुन तपाईँले निकाल्नु भएको छ यो अब कसरी निकाल्ने म तपाईँलाई देखाउँछु। यही पेपर लगेर तपाईँ आफ्नो मतदान स्थलमा गएर चाहिँ आफ्नो मन परेको उम्मेदवारलाई आफ्नो महत्त्वपूर्ण भोट दिएर विजय गराउन सक्नुहुनेछ। सो अब यही नम्बर प्रयोग गरी अब म तपाईँहरूलाई सिकाउँछु कसरी आफ्नो मतदाता नामावली हेर्ने, तपाईँको कुन मतदान स्थल हो र तपाईँको कति हो नम्बर पनि, यो सम्पूर्ण विवरण अब तपाईँले कसरी हेर्न सक्नुहुन्छ म त्यो अब तपाईँलाई जानकारी दिन्छु। सो हामी ढिला नगरिकन आजको यो भिडियो स्टार्ट गरौँ। तर त्योभन्दा अगाडि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र यो भिडियोलाई पनि सेयर गरिदिनु होला, ताकि धेरै व्यक्तिले अबको यो फागुन 21 गते हुने निर्वाचनमा आफ्नो महत्त्वपूर्ण भोट दिई राम्रो उम्मेदवारलाई जिताई नेपाललाई अघि बढाउन सक्छौँ हामी जेनजी पुस्ताले। We can do and we will. So without wasting any time आजको भिडियो स्टार्ट गरौँ।
त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो वेब ब्राउजर ओपन गर्नुपर्छ मोबाइलमा र यो वेब ब्राउजरमा गइसकेपछि तपाईहरु इलेक्सन कमिसन भनेर या गुगलमा सर्च गर्नुहोला, इलेक्सन कमिसन अथवा नेपाल। र यति सर्च गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो जुन पहिला नम्बरमा आइरहेको छ इलेक्सन कमिसन नेपाल, निर्वाचन आयोग नेपाल भनेर यो जुन फर्स्ट नम्बरको वेबसाइट, यसमा तपाईहरु जानुपर्ने हुन्छ। र साथीहरु तपाईले यसमा क्लिक गरेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ तपाई सामु। तपाईले चाहिँ यसलाई सबैले हटाइदिनु होला, हटाउनु। र यो तपाई हटाइसकेपछि अलिकति डाउनमा आउनुभयो भने यहाँ तपाईहरुले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। मतदाता नामावली प्री रेजिस्ट्रेसन, अध्यावधिक निर्वाचन परिणाम, ई बुलेटिन भनेर यहाँ थुप्रै प्रकारको अप्सनहरू रहेका छन्। र तपाईले यहाँ चाहिँ यो जुन सेकेन्ड नम्बर अप्सनमा आइरहेको छ मतदाता नामावली भनेर, तपाईहरु यो अप्सनमा जानुपर्ने हुन्छ मतदाता नामावलीमा। सो तपाईले यसमा चाहिँ दबाउनु होला मतदाता नामावलीमा। र दबाइसकेपछि अब चाहिँ यो अपडेट भइसकेको छ। जतिपय मानिस व्यक्तिहरूले आफ्नो एनआइएन अथवा मतलब राष्ट्रिय परिचय नम्बरदेखि यो भोटर लिस्टमा नाम दर्ता गर्नुभएको थियो, अब तिनीहरूको समेत यो लिस्टमा चाहिँ नाम अपडेट भइसकेको छ। र अब चाहिँ यो एकदम अपडेटेड र यो चाहिँ एकदम लास्ट मतदाता नामावली हो। या तपाईले हेर्न सक्नुहुन्छ मतदाता नामावली भनेर 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुनेको, यो जुन 20 गते छ अब हुने फागुन 20 गते, त्यो 20 गतेसम्म चाहिँ जति पनि व्यक्तिहरू दर्ता गरेको मध्ये जुन पनि व्यक्ति जुन जुन 18 वर्ष पुगिसक्नुहुन्छ यो फागुन 20 गतेसम्म, तिनीहरूको सम्पूर्ण नाम चाहिँ यो लिस्टमा रहेको हुनेछ। र अब चाहिँ यहाँ तपाईँहरू अलिकति डाउनमा आउनुपर्ने हुन्छ, अलिकति डाउन आउनु होला। र यहाँ तपाईँहरूले एउटा अन्तिममा एउटा अप्सन हेर्नुहुन्छ यो लिस्टको, मतदाताको व्यक्तिगत विवरण। सो तपाईँहरू यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, मतदाताको व्यक्तिगत विवरण भन्ने अप्सनमा। जस्ट तपाईँहरू यसमा एकचोटि दबाउनु होला। र यहाँ दबाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सुरुमा आएको छ मतदाता नम्बर भनेर। र यहाँ चाहिँ तपाईँले आफ्नो भोटर आइडी कार्डको नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। सो यो भोटर आइडी कार्डको नम्बर मतलब त्यो जुन तपाईँको एसएमएस आएको थियो इलेक्सन कमिसनद्वारा इसिएन अलर्ट भनेर समथिङ, इमेलमा पनि आउन सक्छ होला, त्यो इमेल हेर्नुहोस् अथवा आफ्नो एसएमएसमा हेर्नुहोला, त्यहाँ तपाईँको भोटर आइडी कार्डको नम्बर हुनेछ। त्यो भोटर आइडी कार्डको नम्बर चाहिँ तपाईँहरूले यहाँ मतदाता नम्बरमा त्यो फिलअप गर्नुपर्ने हुन्छ। त्यही नम्बर चाहिँ म यहाँ लेख्छु आफ्नो नम्बर, तपाईँले चाहिँ आफ्नो नम्बर त्यो एसएमएसमा हेरी या फिलअप गर्नुहोला है त। र म यहाँ चाहिँ आफ्नो एसएमएसमा भएको नम्बर, मेरो भोटर कार्ड नम्बर म यहाँ हाल्छु। र साथीहरू मैले चाहिँ यो अहिले ब्लर गरिदिएको छु यो प्राइभेसी रिजन्सले गर्दा। र यो मैले यहाँ मतदाता नम्बर हालिसकेँ आफ्नो जुन एसएमएसमा आएको थियो। र अब यहाँ मतदाता नम्बर हालेपछि यहाँ तपाईँले दुईवटा अप्सन हेर्नुहुन्छ, जन्ममिति र अर्को छ नागरिकता प्रमाणपत्र नम्बर। सो यो जुन जन्ममिति छ यसमा तपाईँहरूले आफ्नो नागरिकतामा भएको जन्ममिति हाल्नुहोला, बिएसमा है त, एडीमा नहाल्नुहोला। जुन अङ्ग्रेजी मिति हुन्छ पछाडिपट्टि तपाईँको नागरिकताको त्यो हाल्ने होइन, यसमा चाहिँ तपाईँहरूले विक्रम सम्वत अनुसार हाल्नुहोला है त, नेपाली मिति। र यो मिति पनि हाल्न सक्नुहुन्छ एउटा त जन्ममिति नागरिकता अनुसार, र अर्को चाहिँ तपाईँहरूले डाइरेक्ट आफ्नो नागरिकताको नम्बर हाल्नुहोला। म चाहिँ तपाईँहरूलाई भन्छु यो जुन सेकेन्ड नम्बर अप्सन छ नागरिकता प्रमाणपत्र नम्बर, यसलाई चाहिँ तपाईँले गर्नुहोला। तपाईँ जस्ट यसमा यो जुन ब्लू कलरको थोप्ला आएको छ यो चाहिँ तपाईँले यसमा नागरिकता प्रमाणपत्रमा थिच्नुहोला। र यो नागरिकता प्रमाणपत्र नम्बरमा चाहिँ अब तपाईँहरूले सिम्पली आफ्नो नागरिकता हेर्नुहोस् र जुन तपाईँको नागरिकतामा नम्बर छ नागरिकता प्रमाणपत्र नम्बर, त्यो नम्बर चाहिँ यहाँ हाल्नुहोला है त, जे तपाईँको नागरिकता नम्बर हो। सो म चाहिँ यहाँ आफ्नो नागरिकतामा भएको नम्बर हाल्छु र मैले फेरि यो ब्लर गरिदिएको छु। तपाईँहरूले चाहिँ ध्यान राख्नुहोला कि त जन्ममिति हाल्नुपर्छ कि त अथवा नागरिकताको प्रमाणपत्र नम्बर हाल्नुपर्छ। सो तपाईँले यिन दुइटै हाल्न आवश्यक छैन, तपाईँले जस्ट एउटा हाल्दै पनि पुग्छ है त। र मैले चाहिँ यहाँ जन्ममिति हालेन, मलाई नागरिकताको नम्बर हालेँ र मतदाता नम्बर त हालेँ र अब चाहिँ नागरिकता प्रमाणपत्र नम्बर हालेँ। अब यो दुइटा हालिसकेपछि तपाईँले यो जुन देख्नुहुन्छ I am not a robot भन्ने, यसमा चाहिँ तपाईँहरूले अनिवार्य रूपमा यसरी क्लिक गर्नुहोला है त। र यो क्लिक गरिसकेपछि तपाईँहरूले यो जुन सबमिट बटन हुन्छ यो सबमिट बटन हरियो हुन जान्छ जब तपाईँहरूले यो क्याप्चामा फिलअप गर्नुहुन्छ, यो captcha I am not a robot भनेर, त्यसपछि चाहिँ यो ग्रिन कलरमा टर्न हुन्छ र तपाईँहरूले अब यो सबमिट भन्नेमा क्लिक गर्नुपर्छ है त। तपाईँले जस्ट यो सबमिट भन्ने बटनमा क्लिक गर्नुहोला, यो हरियो बटनमा सबमिटमा। र यति गरिसकेपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्ट मैले दबाइसकेपछि यहाँ आइसकेको छ सम्पूर्ण विवरण यो मतदाताको है त। र यहाँ हेर्न सक्नुहुन्छ मतदाताको फोटोसहितको विस्तृत विवरण भनेर आएको छ। र यहाँ तपाईँहरूले सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ, मतदाता नम्बर यहाँ छ र अर्को नाम, जन्ममिति, लिङ्ग, बुवाको नाम, आमाको नाम, सबै तपाईँहरूले जति पनि यो जानकारीहरू हुन्छ यसमा देखाइरहेको छ, यो सबै यहाँ आउँछ, आफै समावेश भएर आएको हुन्छ, यो डिस्प्ले गर्छ आफै। र यति गरिसकेपछि तपाईँहरूले अब के गर्न पर्यो, यो जुन छ, यो जुन आइरहेको छ यसलाई तपाईँहरूले अब प्रिन्ट आउट निकाल्नुपर्छ। यो प्रिन्ट आउट निकाल्न चाहिँ तपाईँहरूले एउटा अप्सन हेर्नुहुन्छ या अन्तिममा लास्टमा एउटा प्रिन्ट भन्ने अप्सन आइरहेको छ, तपाईँले यो जस्ट यो प्रिन्ट भन्ने अप्सनमा एकचोटि दबाइदिनु होला प्रिन्टमा। यसमा एकचोटि क्लिक गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो तपाईँको प्रिन्ट हुन जान्छ। अब तपाईँहरूले कुनै पनि फोटो स्टुडियो अथवा प्रिन्टिङ सपमा गएर तपाईँको घर नजिकको अथवा तपाईँको घरमा प्रिन्टर छ भने, फोटोकपी मसिन छ भने पनि तपाईँले सजिलैसँग आफ्नो कम्प्युटरद्वारा यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ।
र साथीहरू, यो तरिकाले यो वेबसाइटमा गई तपाईँ आफ्नो सम्पूर्ण विवरणहरू, तपाईँ मतदाता नम्बर कति हो, कुन ठेगाना हो र मतदान स्थलहरू सबै विवरण चाहिँ तपाईँले एउटै पेपरमा हेर्न सक्नुहुन्छ। र त्यो तपाईँको मतदाता विवरण आइसकेपछि त्यो पिडिएफलाई चाहिँ तपाईँले यस्तो प्रकारको पेजमा प्रिन्ट आउट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मतदाताको फोटोसहितको विवरण भनेर यस्तो प्रकारको मैले चाहिँ अहिले यहाँ देखाइरहेको छैन ड्यु टु प्राइभेसी रिजनको लागि। र तपाईँले यस्तै प्रकारको प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। तपाईँले त्यो पिडिएफ डाउनलोड गरिसकेपछि आफ्नो मोबाइलमा क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरदेखि त्यो पिडिएफलाई चाहिँ अथवा त्यो स्क्रिनसटलाई तपाईँले आफ्नो कुनै पनि दोकानमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ घरै बसी बसी मजाले। र यही पेपर लिएर चाहिँ तपाईँ आफ्नो मतदान स्थलमा जान सक्नुहुन्छ र उहाँहरूले यही पेपरमा हेरी तपाईँको विवरणहरू ठिक छ भनेर तपाईँले सजिलैसँग भोट हाल्न पाउन सक्नुहुनेछ। सो गाइज, आशा गर्दछु यो भिडियो तपाईँले राम्रो लाग्यो होला र यही फागुन 21 गते हुने निर्वाचनमा चाहिँ अनिवार्य रूपमा मतदान स्थलमा गई आफ्नो मन परेको उम्मेदवारलाई चाहिँ भोट हालेर यो नयाँ जेनजी पुस्तालाई जिताई र जाँदा जाँदै म एउटा कुरा अझै फेरि एकचोटि भन्छु, हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ। Thanks for watching this video.